बालिका सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र बडायाताल 8 शैली बजारको आयोजना र रिड नेपाल र आइरेक्सको सहकार्यमा सञ्चालित ट्याग परियोजनाले सहभागीहरू मात्र नभएर उनीहरूको अभिभावकमा पनि परिवर्तन ल्याएको छ। अभिभावकको सोचाइभन्दा बढी उनीहरूमा आएको परिवर्तन देखेर उहाँहरू दङ्ग हुनुहुन्छ।
उनीहरू जब यहाँ आएर सिक्न थाले त्यहाँपछि जान्छन्, अनि छोरीहरूले यो सरले यस्तो भन्नुभयो, म्याडमले यो भन्नुभयो भन्ने, अनि त्यो कुराहरू हामी चाहिँ धेरै बेरसम्म गरेर बस्छौँ। र पनि म चाहिँ 4 महिना भइसक्यो यहाँ चाहिँ आएको थिएन, मेरो श्रीमान आउनुहुन्थ्यो। आज चाहिँ मलाई ल आज चाहिँ तिमी जाऊ, त्यहाँ गएर तिमीले पनि सिक्नुपर्छ जाऊ भन्नुभयो, अनि म आएको, मैले पनि धेरै कुराहरू सिक्न पाएँ। धन्यवाद।
कार्यक्रममा सहभागी भएका सम्पूर्ण अभिभावकहरूले उहाँहरूको छोरीमा आएको परिवर्तनले खुसी हुनुहुन्छ। साथै विद्यालयका मेन्टर शिक्षक, समाजका व्यक्तित्वहरू पनि उहाँहरूको परिवर्तन देखेर दङ्ग हुनुहुन्छ।
भन्ने यहाँसम्म पुगेको। यो कार्यक्रमले समाजमा नेतृत्व उत्पादन, चाहे तपाईँको कुनै तपाईँको सङ्घ संस्थामा होस्, चाहे तपाईँको भोलि बिहान त्यो शिक्षा क्षेत्रैमा होस्, चाहे भन्ने हो भने तपाईँको समाज अब समाजको सेवामूलक काममा होस्, तपाईँको नेतृत्व लिडर जन्माउने भयो। अर्को कुरा तपाईँको काममा दक्षता पनि बनाउने भयो। किनभने यहाँ कुराकानी त्यही किसिमको हुँदो रहेछ। कतिपय तपाईँको सामाजिक कुराहरू, त्यसपछि त्यो सामाजिक कुराहरू भइसकेदेखि कोही मान्छेले अलिकति केही गडबडी गरे, पहिला त फलाना बाउले चाहिँ झगडा गर्थ्यो।
एउटाले एउटा समस्या पनि लिएर आएको थियौँ नि, के अरे छिमेकीको रहेछ, अनि त्यो भाउजूलाई चाहिँ बोल्न त दायाँ बायाँ जान नदिने अरे। हेर्नु म्याडम, अब के गर्ने होला, त्यो भाउजू साह्रै पीडित हुनुहुन्छ, त्यो वल्लो पल्लो घरकालासँग नि बोल्न नदिने अरे के, त्यस्तो समस्या छ।
यहाँ हो, यतैको हो, हाम्रो स्कुलको हो।
समस्या पत्ता लगाइसके क्या।
यस्तो समस्या छ त्यो भाउजूलाई, त्यस्तो समस्यामा पर्नुभयो, के गर्ने होला म्याडम त्यो भाउजूलाई भनेर लिएर आएको थिएँ कि, हेर्नु न समस्या।
हाम्रो स्कुल क्यारे किन बोल्न हुन्न र म्याम, कतै जान दिनुहुन्न र, कस्तो पीडित भइरहेछन् भनेर ल्याएका।
आजभोलि हेर्नुहोस् अब त्यो फटाफट भन्छन् क्या समाजमा। तपाईँको कसैले अलिकति तपाईँको बुढै मान्छे किन नहोस्, जाङ खाएर केही बोल्यो भने त्यो मान्छेलाई अब दिइहाल्नुपर्छ। के दिन्छौ, अर्को बोतल जाँड ल्याएर दिन्छौ भने म जिस्केँ होइन, दुई रात चाहिँ मैना पोखरीमा लिएर चिसो खुवाउनुपर्छ। चेतना के होइन, यति तपाईँको निडर भइसकेको छ, यति ज्ञान भएछ होइन
यति ज्ञान भएछ भन्ने बुझ्यो नि त।
हेर्नु न अब त्यस्तो मान्छे।
बच्चा बच्ची।
लिएर आएको के
पढाइको सन्दर्भमा त सकेसम्म ह्याम्पर नहुने तरिकाले मिलाउनुहुन्छ है, बरु आफू रातिसम्म बस्नु होला, पढाइमा ह्याम्पर भयो भनेर भन्दैनन् कि केटाकेटीहरूलाई।
तर म त खुसी छु, मेरो छोरी स्कुल पनि कलेज पनि पढ्छ, यहाँ पनि आउँछ।
त्यस्तो केही पनि छैन।
यहाँ आएको कुरा पनि घर गएर अब रातिसम्म बरु म भोलिपल्ट होइन अबेलासम्म सुत्ने बिहान उठ्ने मान्छे बरु अबेलासम्म सुत्ने होइन, 2 बजी स्कुल जानु छ, बरु के अरे 8-9 बजीसम्म सुते हुन्छ होइन। आफूले गर्ने काम रातिमा बस गर, बरु बिहान झट्टै नउठ भनेर भन्छु। मेरो छोरी स्कुल पनि पढ्न पनि।
यसै पुस्तकालयका अध्यक्ष श्री बजारे चौधरीले कार्यक्रमको सुरुमा सम्पूर्ण अभिभावकहरूलाई स्वागत गर्दै यस कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो।
पहिलो फेजको अन्तिम अन्तिम चरणमा हामी छौँ र एकदमै प्रभावकारी ढङ्गले अत्यन्तै उत्सुकताका साथ नानीहरूले सहभागिता जनाइरहनु भएको छ र उहाँहरूसँग भएको विभिन्न छलफल, अन्तर्क्रिया र टेक्स्टहरूले स्पष्ट बताइरहेको छ कि उहाँहरूको अतिरिक्त सृजनशील क्रियाकलापहरूको विकास भइरहेको हामीले पाइरहेका छौँ र हामीले यो पहिलो चरणको अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। त्यस सन्दर्भमा हाम्रा अभिभावकहरूसँग केही राम्रा कुराहरू, केही सुधार्नुपर्ने कुराहरू र अझ राम्रोसँग कसरी जान सकिन्छ भन्ने सुझावहरू लिन सजिलो होस् र भोलिको दिनमा अर्को चरणमा पुग्दाखेरि अझ झन प्रभावकारी ढङ्गले, उपयोगी ढङ्गले हाम्रो यो ट्याग परियोजनालाई अगाडि लगाउन सकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ हामी आजको छलफलमा हामीले के के काम गऱ्यौँ त यो पहिलो फेजमा, कस्ता खालका उपलब्धिहरू आए, त्यसपछि अनि अरू थप के कुराहरू हामी आगामी दिनमा गर्छौँ भन्ने बारेमा केही हाम्रो जानकारीहरू, सामान्य जानकारीहरू प्रस्तुति गर्छौँ। त्यसपछि यहाँहरूले प्राप्त गरेको अनुभव, आफ्ना नानी बाबुहरूसँग, नानीहरूसँगको अनौपचारिक घरयासी अन्तर्क्रियामा प्राप्त गरेका केही अनुभूतिहरू र केही सुझावहरू र आगामी दिनमा कसरी गर्दा राम्रो हुन्छ भन्ने यहाँहरूको सुझावहरू हामी लिनेछौँ र छलफल लगभग हाम्रो 1 घन्टाभित्रमा यो छलफल अन्त्य गर्छौँ।
थोरै समय ढिलो भएको छ, हामी क्षमा चाहन्छौँ र यो छलफल अगाडि भएको म जानकारी गराउन चाहन्छु र सबै अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु पुस्तकालयको तर्फबाट। धन्यवाद।